सबैलाई न्यानो अभिवादन, जय मसीह। म निरु सामसोहाङ तपाईहरुको माझमा उपस्थिति भएकी छु र आज तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। अनि परमेश्वरको वचन चाहिँ हामी तीतोपनाको विषयमा हामी हेर्नेछौँ। अनि तीतोपना आज मैले तपाईहरुको माझमा परमेश्वरको वचन चाहिँ तीतोपना भनेर लिएर आएको छु है। अनि आज हामी हिब्रूको पत्रबाट हेर्नेछौँ। अनि यो वचन चाहिँ मैले हिजो पनि हेरेको थिएँ। अनि हामी हिब्रूको पत्रमा यहाँ तीतोपनाको जराको विषयमा हामीले पाउँछौँ है। अनि म तपाईलाई यो हिब्रूको पत्रबाट म हेर्नेछु ल, हिब्रूको पत्रबाट म हेर्नेछु। अनि हिब्रूलाई हामी पढ्नेछौँ ल। अनि मैले नै बिर्सेँ हौ हिब्रूको पत्र। हिब्रू 12 अध्याय त्यसको 15 पद है। हिब्रू 12 को 15बाट आज हामी परमेश्वरको वचन हेर्नेछौँ र आजको वचनको विषय रहेको छ तीतोपना है। अनि हिब्रू 12 को 15मा यसरी लेखेको छ, ध्यान दिऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तीतोपनको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। हालेलुया, प्रभुलाई महिमा भएको होस्। अनि यहाँनिर मैले तपाईहरुको माझमा तीतोपनाको विषयमा मैले परमेश्वरको वचन लिएर आएँ। अनि यो पत्र चाहिँ हिब्रू भन्ने पत्र हो। अनि यो पत्रमा लेखेको कुराहरू चाहिँ कसले लेखेका हुन् भन्ने कुरा चाहिँ अहिले पनि थाहा छैन है। अनि कसै कसैको भनाइ छ पावलले नै लेखेका होलान्, कतिवटा कुरा मिल्दोजुल्दो भएको कारणले गर्दा पावलले नै लेखेको होला भन्ने खालको कुरा चाहिँ छ। तर यो पावलले नै ठोस लेखेका हुन् भन्ने प्रमाण चाहिँ छैन। तर त्यो प्रमाण नभए तापनि यो पत्र चाहिँ भने विश्वासी जनहरूको लागि लेखिएको हो। अनि यो पत्र चाहिँ किन लेखियो भन्दाखेरि चाहिँ विश्वासीहरूलाई चाहिँ एकदमै ख्रीष्टको पाइला टेकेर अगाडि बढ्न सकुन्, जस्तोसुकै परिस्थिति र समस्या आउँदै गर्दाखेरि पनि ख्रीष्टलाई समातेर अगाडि बढ्न सकुन् भन्ने विषयमा यो पत्र लेखिएको। अनि यो पत्रमा लेखिएको कुराहरू चाहिँ तिमीहरूले चाहिँ याद राख अथवा ध्यान द्याऊ है। कुनै मानिस पनि परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि चाहिँ वञ्चित नहोस् अनि तीतोपनाको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् अनि अर्को कुरा चाहिँ अशुद्ध नपारोस् भनेर भन्दछ। अनि तीतोपनाको जरा, अनि तीतोपनाले चाहिँ के के गर्छ भन्दा सबैभन्दा पहिला चाहिँ परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित गर्छ। दोस्रो चाहिँ के त फुट ल्याउने, अनि तेस्रोले चाहिँ अशुद्ध पार्ने कुराहरू यहाँनिर हामीले पढेका छौँ। अनि हामी सबैलाई परमेश्वरको अनुग्रह चाहिन्छ है बाँच्नको लागि, वृद्धलाई, जवानलाई, ठुलो सानो जोसुकै किन नहोस् परमेश्वरको अनुग्रह चाहिँ इम्पोर्टेन्ट छ। परमेश्वरको अनुग्रह बिना चाहिँ हामी कहिले पनि जिउन सक्दैनौँ है। मानिसलाई जीवनमा अनुग्रह प्राप्त मात्रामा चाहिन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको अनुग्रहदेखि चाहिँ तिमीहरू वञ्चित नहौ भनेको छ है, ध्यान देऊ भनेको छ। अनि त्यो तितोपनको जराले चाहिँ गर्ने काम के हो भन्दाखेरि चाहिँ फुट है। फुट चाहिँ हरेक कुरामा ल्याउँछ है। यो तितोपनाको जराले चाहिँ सबैभन्दा डरलाग्दो गर्ने काम चाहिँ हो पहिलो नम्बरमा फुट। अनि फुट, यो फुट भन्ने कुरा चाहिँ सबैमा ल्याउने कुराहरू हो क्या। यो फुट भन्ने कुरा चाहिँ श्रीमान श्रीमतीमा पनि फुट ल्याउँछ यसले, मण्डलीमा फुट ल्याउँछ यसले, साथी सङ्गीमा यसले फुट ल्याउँछ, आफन्तमा फुट ल्याउँछ, नरनातामा फुट ल्याउँछ, घनिष्ठ मित्रतामा पनि फुट ल्याउँछ। तीतोपनाले चाहिँ हरेक कुरामा चाहिँ फुट ल्याउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ ध्यान दिनुपर्छ कि तीतोपनाको जरा उम्रेर आइकन चाहिँ फुट नल्याओस्। अनि अर्को कुरा चाहिँ हरेक मानिसलाई चाहिँ अशुद्ध बनाउँछ अनि पवित्र आत्माको उपस्थिति चाहिँ त्यो व्यक्तिसँग चाहिँ हुँदैन। त्यस कारणले गर्दा आज परमेश्वरको वचनले भने अनुसार यो फुट चाहिँ डरलाग्दो फुट हो। तीतोपनाको काम चाहिँ के भनेदेखि चाहिँ फुट हो। अनि यो फुटले चाहिँ मानिसको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ धेरै नराम्रो कुराहरू ल्याउँछ। फुट हुँदै गर्दा श्रीमान श्रीमतीमा झै झगडा मात्रै नभएर श्रीमान श्रीमतीको डिभोर्स हुने कुराहरूदेखि लगेर हैन, आमा बाउ छोराछोरीमा बिछोडको कुरादेखि लगेर आफन्त नरनातामा आफन्तहरूमा पनि बिछोडको कुराहरू यसले ल्याउँछ है। यो कुराले चाहिँ हामीलाई चाहिँ संलग्न हुन दिँदैन। अनि फुट चाहिँ यति साह्रो नराम्रो कुराले ल्याउँछ कि यो फुट भन्ने कुरो चाहिँ एकदमै गाह्रो हो। अनि तीतोपना पनि गाह्रो हो है। तिते करेला कति कुरामा हामीलाई राम्रो होला, लाभदायक होला, तर तीतोपनाको जरा भनेको छ क्या। अनि जरा भनेको चाहिँ के त तल तल फिजिने कुराहरू हो है। अनि तितो र मिठोको कहिले पनि सम्बन्ध हुँदैन।
तितो र मिठो चाहिँ मिल्नु सक्दैन प्रियहरू है। अनि तीतोपनाको जरा उम्रेर आए पछाडि चाहिँ त्यसले चाहिँ फुट ल्याउँछ ल्याउँछ। त्यस कारणले गर्दा त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ ध्यान दिऊ भनेर परमेश्वरको वचनले भन्दछ। अनि हामीले उदाहरणको लागि हामीले खसीको मासु अथवा चिनी र हामीले करेला मिसाएर पनि खान सक्दैनौँ है। हामीले चिया पकायौँ भने चिनी चियापत्तीहरू हाल्छौँ, तर त्यसमा करेला कहिले पनि हाल्दैनौँ क्या। त्यसमा तेजपत्ता हाल्नु सक्छ, ल्वाङहरू हाल्नु सक्छ नि होइन, तर हामीले कहिले पनि करेला हालेर चिया खाएको छ त छैन नि। त्यस कारणले गर्दा तीतोपना चाहिँ यति नराम्रो चिज हो कि त्यो तीतोपनाले चाहिँ मानिसको जीवनमा फुट, बिछोड है, विभिन्न प्रकारको कुराहरू चाहिँ नराम्रो कुरा ल्याएर छोड्छ है। अनि यहाँनिर हामीले हेर्छौँ भने याकुब 4 अध्यायमा पनि हामी हेरौँ है। अनि यो तीतोपना, यो फुटलाई चाहिँ याकुब 4 अध्यायलाई पनि हामी हेर्न सक्छौँ है। याकुब 4 अध्याय त्यसको 25 पदबाट हामी हेरौँ ल। याकुब 4 अध्याय त्यसको 25 पदमा हामी हेरौँ है त। सरी, यो मैले अलिकति गलत है, एफिसीको पत्र, याकुबको होइन, एफिसी 4 अध्याय है, मैले गलत बोले, एकदमै सरी भन्न चाहन्छु। यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग चाहिँ सत्य बोल, किनभने हामी एउटै शरीरका एक अर्काका अङ्गहरू हौँ। हालेलुया। अनि परमेश्वरको वचनले के भन्छ भने तिमीहरू चाहिँ झुटलाई पनि त्याग। अनि तीतोपनाले ल्याउने चाहिँ के त भन्दाखेरि अर्को कुरा चाहिँ झुट हो। अनि झुट किन बोल्छ भन्दाखेरि चाहिँ कतै मैले सत्य कुरा बोलेँ अनि सत्य कुरा चाहिँ थाहा पाएँ भनेदेखि चाहिँ छिमेकीले पनि मसँग उछिन्ला कि होइन। अनि तीतोपनाले चाहिँ कहिले पनि एउटा व्यक्ति सफलता हुन दिँदैन। अनि अर्को कुरा के छ भने क्रोध गर तर पाप नगर, घाम अस्ताउन अगाडि नै तिमीहरूको रिस चाहिँ मरोस्। अनि तीतोपनाले चाहिँ के ल्याउँछ भने क्रोध ल्याउँछ। अनि क्रोधले चाहिँ के ल्याउँछ भन्दाखेरि चाहिँ पाप ल्याउँछ। अनि परमेश्वरको वचनले भन्छ कि तिमीहरूको रिस चाहिँ घाम अस्ताउन अगाडि नै मरोस् भनेर भन्छ। र दियाबलसलाई तिमीहरूले मौका नदेऊ। अनि डरलाग्दो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तीतोपनाको जरा जब मानिसको जीवनमा उम्रिन्छ नि, तीतोपनाको जराले फुट ल्याउँछ अनि त्यहाँनिर के अरे अशुद्ध पार्छ। र त्योभन्दा अगाडि तल हेर्दै गयो भने झुट त्याग्नुपर्ने कुराहरू छ र क्रोध तिमीहरूको घाम अस्ताउन अगाडि रिस मर्नुपर्छ भनेर भनेको छ। अनि अर्को कुरा छ भने यी सबै कुरा गर्नाले चाहिँ के गर्छ भने एउटा व्यक्तिले चाहिँ दियाबलसलाई चाहिँ मौका दिन्छ। अनि दियाबलसले जब यो कुरा गर्छ नि, एउटा व्यक्तिले चाहिँ दियाबलसलाई चाहिँ स्वागत गर्छ, दियाबलसलाई चाहिँ के गर्छ, आफ्नो हृदयमा बोलाउँछ। अनि दियाबलसको कारणले चाहिँ मानिसलाई चाहिँ पुरै मानिसलाई के गर्छ, दियाबलसले चाहिँ कब्जा पारेर राख्छ। अनि त्यो व्यक्तिले चाहिँ दियाबलसको अधीनतामा हुन्छ होइन। अनि 28 पदले भन्छ, चोर्नेले अब उसो नचोरोस् तर बरु त्यसले परिश्रम गरोस्, जसले आफ्नो हातले चाहिँ मेहनत साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस् है। अनि अब तिमीहरूले चाहिँ चोर्न नदेऊ। अनि दियाबलसको काम है, दुष्टको काम चाहिँ के हो भनेदेखि चाहिँ चोर्ने काम हो। अनि चोर भन्दाखेरि चाहिँ नदेखिकन अनदेखी आउने चोरलाई चाहिँ हामीले पक्रिन सक्छौँ, कारबाही गर्न सक्छौँ, विभिन्न प्रकारको कुराहरू गर्न सक्छौँ। तर चोर्नेले अब नचोरोस् भनेको चाहिँ के त, जब दियाबलसले मौका पाउँछ भने एउटा व्यक्तिको जीवनमा कहिले पनि भलाइ र राम्रो काम त हुँदैन। त्यस कारणले गर्दा त्यसले चाहिँ के गर्छ भने बिस्तारै एउटा व्यक्तिलाई चाहिँ हस्पिटलको बेडमा पुर्याउँछ। अनि हस्पिटलको बेडमा गएर चाहिँ भर्ना भइसकेपछि त्यसले चाहिँ देखि देखि तपाईँ र मेरो रुपियाँ पैसाहरू पनि चोरिदिन्छ। त्यस कारणले गर्दा चोर्नेले अब नचोरोस् भनेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको विभिन्न प्रकारको कारणले चाहिँ हाम्रो रुपियाँ पैसामा हानि हुनु हैन, हाम्रो परिवारमा हानि नोक्सानी हुनु हाम्रो जीवनमा यो हो। र 29 पदले भन्छ, तिमीहरूका मुखबाट चाहिँ कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर है, जसबाट सुन्नेहरूलाई चाहिँ अनुग्रह मिलोस् भनेर भनेको छ। अनि तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस् भन्दै गर्दा आज साँच्ची नै मानिसहरूले चाहिँ रिस थाम्नको लागि चाहिँ कुवाक्य बोलेकै हुन्छ होला। तपाईँ छाडा नबोल्ला, तर हरेक मानिसको जीवनमा बोल्ने कुरा चाहिँ हैन नराम्रो कुरा के, तितो कुरा, श्रापको कुरा के, मुखबाट निस्किने श्रापको कुरा है। यो चाहिँ यस्तो भइहाले हुन्थ्यो, त्यस्तो भइहाले हुन्थ्यो, कतिजनाले त्यसको खुट्टा भाँच्योस्, त्यसको हात भाँच्योस् हैन, तर एक दिन त्यो कुराहरू चाहिँ पुरा हुन्छ प्रियहरू। यो कुरा कहिले पनि बोल्नु हुँदैन। कुवाक्य भन्ने बित्तिकै चाहिँ अरूप्रति गर्ने, हामीले अरूप्रति सोच्ने नराम्रो कुराहरू हो। त्यस कारणले गर्दा यो कुवाक्य यदि तपाईँ र म बोल्दैछौँ भनेदेखि चाहिँ यो कुवाक्य एक दिन तपाईँ र मेरो परिवारमा चाहिँ पुरा भएर जान्छ है। अनि यो पुरा हुँदै गर्दाखेरि बाइबलले के भन्छ भने धोकामा नपर।
मानिसले जे कट्ने गर्छ नि, जे रोप्छ त्यसैको कट्ने गर्छ भनेर गलाती 6:7 पदले भन्छ। परमेश्वरमा ठट्टा हुँदैन, मानिसले जे रोप्छ त्यसैको कट्ने गर्छ। यदि तपाईँले मृत्यु रोप्दै हुनुहुन्छ भने मृत्यु एक दिन फलेर आउँछ। तपाईँले मृत्यु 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 बोलेको बोले गर्नुभयो भने तपाईँको परिवारमा, तपाईँको घर परिवारमा त्यो मृत्यु चाहिँ आइपर्छ। अनि 30 पदले भन्छ, अनि परमेश्वरका पवित्र आत्मालाई चाहिँ दुखी नतुल्याऊ। यो काम गर्ने व्यक्तिले चाहिँ पवित्र आत्मालाई पनि दुखी तुल्याउँछ है। र जसद्वारा चाहिँ उद्धारका दिनको निम्ति तिमीहरू चाहिँ छाप लगाइएका छौ। परमेश्वरले चाहिँ नि एउटा व्यक्तिलाई उद्धारको निम्ति, तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ उद्धारको निम्ति बोलाउनु भयो। उद्धारको निम्ति बोलाउनु मात्रै भएन प्रियहरू, उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुभयो, छाप लगाउनु भयो। अनि 31 पदले भन्छ, सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमका भाँडभैलो समेत तिमीहरूले चाहिँ त्याग है। अनि आज एउटा व्यक्तिलाई नि परमेश्वरको वचनले के भन्छ भने सबै किसिमको तितोपना, तितोपनाले निस्किने चाहिँ सबैभन्दा के रहेछ भन्दा क्रोध, अनि दोस्रोमा चाहिँ रिस, अनि होहल्ला है, अनि अर्को कुरा चाहिँ भाँडभैलो। अनि एउटा तितोपनाको जरा गाडिएपछि एउटा तितोपना बोक्ने व्यक्तिले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ के त सबै किसिमको तितोपनाले क्रोध, रिस, होहल्ला, निन्दा, अर्काको निन्दा अनि भाँडभैलो, यी सबै कुराहरू ल्याउँछ भनेर परमेश्वरको वचनले भन्दछ है। अनि यो कुरा चाहिँ के त भन्दाखेरि चाहिँ परमेश्वरमा जो असल तरिकाले हामी जीवन जिउन सक्दैन भने चाहिँ त्यो कुराले ल्याउँछ। तर जसरी परमेश्वरले चाहिँ ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू चाहिँ एक अर्काप्रति चाहिँ कोमल हृदयका हौ भनेर परमेश्वरको वचनले भन्दछ। अनि यो तितोपना चाहिँ कसरी आउँछ त? अब है तितोपनाले चाहिँ यति कामहरू गर्यो के, भाँडभैलो ल्यायो, क्रोध, रिस, डाहा, आरिस होइन, यो सबै ल्यायो। तर यो कसरी आयो भन्दै गर्दाखेरि चाहिँ सबैभन्दा पहिलो चाहिँ तितोपना आउनु अगाडि चाहिँ मानिसको जीवनमा है यो धेरै कुराहरू छ होइन। एउटा चाहिँ के त अहङ्कार, अहङ्कार होइन, अनि एउटा कुवाक्य बोल्ने कुराले पनि ल्याउँछ। अनि अहङ्कारले मभन्दा ठुलो कोही पनि होइन, अनि अनाज्ञाकारिता है, एउटाले अर्काको कुरा नमान्नु, परमेश्वरलाई नमान्नु, आमा बाउलाई नमान्नु, मण्डलीलाई नमान्नु, यो कुराले पनि के त तितो कुराहरू ल्याउँछ। मभन्दा ठुलो कोही पनि होइन भन्नेले तितो कुरा ल्याउने। अनि त्यहाँदेखि अर्को कुरा के छ भने प्रतिस्पर्धा, देखावटीपना, अनि ईर्ष्या, अरूप्रति गर्ने ईर्ष्या, यसको चाहिँ यस्तो हुनुपर्ने, म पो राम्रो हुनुपर्ने, यो पो राम्रो भए त, मेरो पो फलिफाप हुनुपर्ने, यसको पो फलिफाप भए त, म पो अगाडि बढ्नुपर्ने, यो पो अगाडि बढे त भन्ने खालको कुराले चाहिँ के गर्छ, तितोपनाको जरा गाडेर बस्छ। अनि यो तितोपनाको जराले चाहिँ मानिसको जीवनमा कहिले पनि के त फलिफाप हुँदैन है। अनि यर्मियाको पत्रलाई हेरौँ हामी, यर्मिया 4 अध्याय त्यसको 14 पदतिर म जानेछु। यर्मिया 14:4 हामीले हेरौँ। अनि यहाँनिर परमेश्वरको वचनमा हामीले पाउँछौँ। अनि त्यो कुराले चाहिँ के के ल्याउँछ भन्दाखेरि चाहिँ एउटा डरलाग्दो कुराहरू ल्याउँछ। यसले चाहिँ तितोपना, यसले चाहिँ हड्डी मकाउने कामहरू गर्छ। तर अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ 4 अध्याय त्यसको 14 पदलाई म हेर्छु ल। 4 अध्यायको 14 पदमा यहाँ यसरी लेखेको छ है, हे यरूशलेम, दुष्ट कुराहरू तेरो हृदयदेखि चाहिँ पखाली फ्याँक र तँ बाँच्नेछस्। कहिलेसम्म खराब विचारहरू तँमा रहिरहन्छ भनेर परमेश्वरको वचनमा यर्मियाले चाहिँ यरूशलेमलाई भनेको छ। हे यर्मिया, ए सरी यरूशलेम, तैँले चाहिँ यो कुराहरू त्याग। यरूशलेम है, दुष्ट कुराहरू तेरो हृदयदेखि चाहिँ फालिदे है, पखालिदे अथवा फ्याँकिदे होइन। पखाल्नु फ्याँक्नु भनेको चाहिँ के त भन्दा एउटा मानिसले पश्चाताप गर्नु चाहिँ जरुरी छ है। अनि यो कुराहरू हाम्रो जीवनमा हुनुपर्छ। र 18 र 19 पदमा हेर्दाखेरि तेरा आफ्नै चाल र कामहरूले गर्दा यो तँमाथि आइपरेको छ, तेरो दण्ड यही हो, त्यो कस्तो तितो छ। हेर्नुहोस् त, दण्ड चाहिँ अर्को कुरो के त हाम्रो जीवनमा आउने एउटा तितोपना भयो भने अर्को चाहिँ हाम्रो जीवनमा आउने चाहिँ दण्ड चाहिँ तितो छ प्रियहरू। जब परमेश्वरको दण्ड आउँछ त्यो कुरा चाहिँ यति साह्रो सहन नसक्ने तितो हुन्छ। र अर्को कुरा भनेको छ, हाय मेरो वेदना, मेरो वेदना है, पीडाले म मडारिन्छु, हाय मेरो हृदयको वेदना, मेरो मुटु म भित्र हल्लिन्छ र म चुप्प लागिरहन सक्दिनँ, किनकि तुरहीको आवाज मैले सुनेको छु लडाइँको ध्वनि पनि मैले सुनेको छु। अनि यहाँनिर यरूशलेमले चाहिँ भनेको छ कि हाय मेरो वेदना, मेरो वेदना, म चुप लागि बस्न सक्दिनँ, किनकि म भित्र भएको मेरो वेदना चाहिँ मडारिएर आउँछ। जब प्रियहरू एउटा व्यक्तिको जीवनमा चाहिँ तितोपनाहरू आउँछ नि, त्यो व्यक्तिको जीवन चाहिँ वेदनाले बढिन्छ, एउटा के भन्छ भरिएको हुन्छ। अनि यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ पीडादायक जीवन है, स्वतन्त्रताको जीवन होइन, यो जीवन चाहिँ पीडादायक जीवन हो। अनि त्यो क्रोध चाहिँ तितो भएर तपाईँ र मेरो परिवारमा आउँछ प्रियहरू। तपाईँ र मैले बोल्दा बोल्दा है दियाबलसलाई जब मौका दिएपछि दियाबलसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ पुरा अधिकार जमाएर राख्छ क्या उसले चाहिँ, हैन। तपाईँ र मेरो हरेक आनी बानीमा, तपाईँ र मेरो रुपियाँ पैसामा, हरेक तपाईँ र मेरो आशिषमा चाहिँ उसले चाहिँ के गर्छ, जब जब तपाईँ र मेरो तितोपना बढ्दै जान्छ, ईर्ष्या बढ्दै जान्छ, डाहा बढ्दै जान्छ, घमण्ड बढ्दै जान्छ, उसले चाहिँ एउटा घमण्डमा एउटा आशिषको ताला बन्द गरिदिन्छ, अर्को अहङ्कारमा अर्को आशिषको तालाहरू बन्द गर्छ। त्यसो गर्दा गर्दै गर्दा गर्दै के त यो अवस्थामा आइपुगिन्छ हामी कि हाय हाय मेरो वेदना, हाय मेरो वेदना, म भित्र है के त मडारिन्छ, मेरो वेदना चाहिँ म भित्र मडारिन्छ। यो चाहिँ के हो भने हतोत्साही हो प्रियहरू। त्यो चाहिँ तितोपना हाम्रो जीवनमा आइपर्छ अनि त्यो हतोत्साही हो। अनि त्यो वेदना, त्यो चोट अनि हामीभित्र मडारिने कुरा चाहिँ कहाँबाट आयो त? त्यो वेदना, त्यो तनाव कसरी आयो त, हैन? यो चाहिँ दियाबलसले मौका दिएको कारणले गर्दाखेरि हो प्रियहरू। दियाबलसले चाहिँ मौका पाएको कारणले गर्दाखेरि चाहिँ हामीभित्र यो कुराहरू आउँछ। अनि अर्को कुरो तनाव है, तितोपनाको जरा बोक्ने व्यक्तिभित्र चाहिँ तनाव हुन्छ। ऊ चाहिँ जहिले पनि तनाव दिएर के भन्छ, तनाव लिएर बसिराख्ने हुन्छ। अनि त्यो व्यक्तिमा चाहिँ के हुन्छ भन्दा चाहिँ डिप्रेसन। अनि त्यो तनाव ल्याउने चाहिँ को त भन्दाखेरि चाहिँ आफ्नैहरू हुन्छ। तनाव चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ आफ्नै छोराछोरीबाट आउन सक्छ आमा बाउलाई, हैन। कतिजना हामी ऋण साउबाट चाहिँ आउन सक्छ, कतिचोटि चाहिँ हाम्रो जीवनमा आफन्ताले भनेका कुराले आउन सक्छ, हैन। आमा बाउ छोराछोरीमा आउन सक्छ, श्रीमान श्रीमतीमा पनि आउन सक्छ क्या यो तनाव, यो वेदना, यो सबै कुरा चाहिँ के कहाँबाट आउँछ भन्दाखेरि चाहिँ आफ्नै घर, आफ्नै परिवारबाट पनि आउन सक्छ। अनि यो तनाव जब एउटा मान्छेले लिन्छ नि, अनि यो तनाव चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ सुरुमा मैले के भने तितोपनाको जरा जब फैलिन्छ, जब एउटा व्यक्तिले चाहिँ दियाबलसलाई पूर्ण रूपमा मौका दिन्छ, आफ्नो अधिकार दिन्छ प्रियहरू, त्यो अधिकार जब दियाबलसले आफ्नो हातमा पार्छ, मैले तपाईँलाई पढेर सुनाएँ एफिसी 4:27 पदले चाहिँ के भन्छ भने दियाबलसलाई मौका नद्याऊ। अनि यो जति पनि के अरे हुन्छ नि कुवाक्य बोल्ने मान्छे, अहङ्कार गर्ने, घमण्ड गर्ने, नटेर्ने, त्यस्तो व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दियाबलसलाई चाहिँ मौका दिएको हुन्छ कि यो व्यक्तिले। जब दियाबलस तपाईँ र मेरो जीवनमा आउँछ नि, उसले चाहिँ अड्डा जमाउँछ प्रियहरू। जब त्यसले अड्डा जमाए पछाडि चाहिँ अनि एउटा व्यक्तिले भनेको कुराले पनि के हुन्छ भन्दाखेरि चाहिँ च्वासै च्वासै दुख्ने कुराहरू हुन्छ। त्यो तितोपना बोकेको कारणले गर्दा कतिचोटि हाम्रो ऋणको कारणले हुन्छ, कतिजना अभाव घटी कमी खाँचो गाह्रोको कारणले हुनसक्छ। अनि यी सबै कुराले गर्दाखेरि चाहिँ तनाव आउँछ। अनि त्यो तनावले चाहिँ के ल्याउँछ भन्दाखेरि चाहिँ अनिन्द्रा है, अनिन्द्रा ल्याउँछ। निन्द्रा पाउँदैन, तनावले चाहिँ निन्द्रा दिँदैन, हामीले सुत्न सक्दैनौँ। अनि अर्को कुरो हतोत्साही, अत्तालिने कुराहरू, आत्तिने कुराहरू, अनि हरेक मानिसको जीवनमा चाहिँ टाउको दुख्ने कुराहरू, ब्रेन ट्युमरको कुराहरू, अनि बिस्तारै बिस्तारै गरेर त्यो व्यक्तिभित्र चाहिँ के हुन्छ भन्दा चाहिँ क्यान्सर प्रवेश गर्छ। कतिजनाको हात खुट्टा झमझमाउने, हात खुट्टा नलाग्ने, नचल्ने, यी विभिन्न कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के त यो सबै चाहिँ के भने तितोपनाको कारणले गर्दाखेरि हो है। अनि यो तितोपनाको जरा उखाल्नको लागि चाहिँ के गर्नु पर्यो प्रियहरू, तपाईँ र म चाहिँ अब बिमार, त्यो आत्मामा जब एउटा व्यक्ति हतोत्साही हुन्छ नि, त्यो व्यक्ति चाहिँ शरीरमा पनि पूर्ण रूपमा अस्तव्यस्त हुन्छ क्या। अनि हरेक कसैको कान दुख्ने, कहिले आँखो दुख्ने, कहिले चाहिँ टाउको दुख्ने, कहिले चाहिँ ढाड दुख्ने, कहिले अररिने, त्यस्तो भएर हिँडिराखेको हुन्छ क्या। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो तितोपना यो आउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यी सबै कारणहरू मैले बताएँ कि हाम्रो जीवनमा हुने अहङ्कारको कारण, कहिले पनि आफू झुक्न नचाहेको कारणले गर्दाखेरि हो, अनि नम्रता हुन नसकेको कारणले गर्दाखेरि हो। अनि यसको परिणाम चाहिँ क्यान्सर बिमारीसम्म हामी पुग्न सक्छौँ। जब हाम्रो जीवनमा यस्तो खालको रोग बिमारहरू प्रवेश गर्छ, तपाईँ र मेरो जीवनमा चाहिँ यति साह्रो, अनि त्यहाँबाट चाहिँ के त त्यो दियाबलसले चाहिँ घर परिवारदेखि लगेर सबै व्यक्तिहरूलाई चाहिँ तनावै तनावमा पुर्याउँछ।
यति साह्रो तनाव। अनि त्यो एउटा व्यक्तिको कारणले गर्दाखेरि चाहिँ त्यो परिवारै समस्यामा हुन्छ क्या। एउटा घरको बाउ तनावमा परेको छ भने त्यसको घरै परिवार तनावमा हुन्छ। अनि एउटा दाजुभाइ दिदीबहिनी कोही पनि त्यस्तो खालको पीडामा छ भने, एउटा बिमारमा एउटा कष्टमा छ भनेदेखि चाहिँ त्यो परिवारै सबै नै के त तनाव भोग्नुपर्ने हुन्छ। अनि एउटा क्रिस्चियन परिवार चाहिँ तनावै तनावमा जिएको चाहिँ के राम्रो हो त प्रियहरू? यदि हामी यो कुराबाट छुटकारा स्वतन्त्रता हुन चाहन्छौँ भने सबैभन्दा पहिलो चाहिँ के त हाम्रो त्यो चित्त दुखाइ, त्यो तीतोपनाको जराहरू उखेलेर फ्याँक्नुपर्छ। अनि त्यो तीतोपनाको जरा उखेल्नको लागि चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ के त भन्दा सबै कुराबाट चाहिँ हामीले क्षमा दिनुपर्छ, क्षमा माग्नुपर्छ। लुका 6:38 के भन्छ भने तिमीहरूले क्षमा दियाऊ अनि तिमीहरूले पनि पाउनेछौ, दियाऊ त तिमीहरूले पनि दिनेछ भनेको छ। यहाँबाट चाहिँ कतिचोटि हामी चाहिँ पैसाकै मुठो होला बेसरी हल्लाएर खाँदी खाँदी पोखिने गरी भनेको छ नि होइन। तर त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ पैसाको कुरा बुझेको छ, तर बाइबलले के भन्छ भने दियाऊ त तिमीलाई दिनेछ, जुन नापमा तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले चाहिँ के गर्नेछौ भन्दाखेरि चाहिँ फिर्ता पाउनेछौ। अनि यसै गरी मत्ती 7:1 पदले भन्छ अरूलाई तिमीहरूले दोषी नठहराऊ अनि तिमीहरू पनि दोषी ठहरिने छैनौ। प्रियहरू, अनि जति पनि अरूलाई दोष लाउने कुरा, अरूलाई जहिले पनि दोस्याउने कुरा, यो चाहिँ के हो भने चाहिँ दियावलसको काम हो। यो चाहिँ परमेश्वरबाट आउने काम हो, यो कुराहरू होइन। अनि यो दियावलसले चाहिँ के गर्छ भने फुट ल्याउने कुरा, झगडा ल्याउने कुरा, लडाइँ ल्याउने कुरा, अनि मानिसमा फुट ल्याउने कुरा मैले अगाडि नै भने, फेरि पनि म तपाईँलाई दोहोऱ्याउँछु। अनि यो सबैभन्दा ठुलो कुरा चाहिँ अटेरीपना पनि हो। अर्कालाई, एउटाले अर्कालाई गन्दै नगन्नु। जब यस्तो कुराहरू हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भने जब एउटा व्यक्तिले अर्कोलाई टेर्दैन, ऊ भयङ्कर हुँदै जान्छ, बिस्तारै बिस्तारै अर्को समस्या के छ भने ऊ एक्लै हुन्छ, कोही व्यक्ति पनि त्योसँग मिल्दैन, कसैले पनि सहायता गर्नु चाहँदैन। अनि त्यो व्यक्तिलाई चाहिँ के हुन्छ भने बिस्तारै बिस्तारै एक्लोपनाको आत्माले चाहिँ काम गर्छ। अनि एक्लोपनाको आत्माको अन्तिम उद्देश्य भनेको के हो भने सुसाइड हो। बुझ्नुभयो? मलाई कसैले मन पराउँदैन, म जिएर मेरो फाइदा छैन, म बाँच्नु व्यर्थ छ, म मेरो अर्थै छैन, हैन। कतिचोटि चाहिँ नि मान्छेले यस्तो खालको कुराहरू गर्छ प्रियहरू। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तिम विकल्प मृत्यु हो। अनि त्यो मृत्यु चाहिँ राम्रो मृत्यु होइन, त्यो मृत्यु चाहिँ के हो भन्दाखेरि चाहिँ सुसाइड हो। अनि सुसाइड गरेर चाहिँ दुष्टले के गर्न चाहन्छ, तपाईँ र मलाई चाहिँ नरक लान चाहन्छ दियावलसले। त्यस कारणले गर्दा मेरो प्रिय मण्डली परिवारहरू, तपाईँ र म चाहिँ होसियार हुनुपर्छ। मैले त्यसको कारण पनि भने, कारण चाहिँ घमण्ड र अहङ्कार हो। परिणाम चाहिँ तपाईँ र मेरो जीवनमा हतोत्साही अनि निराश, उदासपना, एक्लोपना, छटपटीपना, अनि अर्को कारण, अर्को कुरा परिणाम रोग, बिमार, तपाईँ र मेरो जीवनमा अशान्ति। यी सबै कुरा चाहिँ के हो भने तपाईँ र मैले आफूले आफूलाई ल्याएको कुराहरू हो। बुझ्नुभयो नि? फलाना चाहिँ नराम्रो, म चाहिँ राम्रो, जहिले पनि अरूलाई नराम्रो देख्ने। अनि एउटा कुरा भयो कि हामी चाहिँ म जस्तो त कोही पनि छैन, मैले बोलेर जितेर सक्छु, मैले गरेर देखाउन सक्छु, म देखाएर छोड्छु। अर्को कुरो भने सेखी। बाइबलले भन्छ कि आँखाको अभिलाषा र जीवनको सेखी परमेश्वरबाट होइन। कतिचोटि हामी चाहिँ सेखी गर्छौँ, तर परमेश्वरले चाहिँ नि सेखी गरेको पनि मन पराउनुहुन्न, त्यो कुरालाई चाहिँ घिनाउनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो जीवनको जति पनि सेखी हुन्छ, म यो गरेर देखाउँछु, त्यो गरेर देखाउँछु, अनि दिनरात एउटा मान्छेको जीवन चाहिँ प्रतिस्पर्धामा हुँदै जाँदाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ सबै कुरामा सफलता हासिल गर्छ भन्ने छैन। संसारमा सबै कुरा हासिल भएको छ त अहिलेसम्म? छैन। कतिवटा कुरामा हाम्रो जीवन हारको जीवन पनि हुन्छ प्रियहरू। अनि त्यति बेलामा एउटा प्रतिस्पर्धा गरेर देखाउँछु भनेर चाहिँ घमण्ड गरेर बसेको मान्छेले देखाउन नसक्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ समाजमा लज्जित, परिवारमा लज्जित, मण्डलीमा लज्जित हुन्छ। आज प्रियहरू क्रिस्चियन परिवारको कुरा गर्दैछु। अनि एउटा मण्डलीमा लज्जित भयो भने त्यो व्यक्तिको अन्तिम विकल्प चाहिँ के त, म अब गएर चाहिँ के गर्छु, सुसाइड गर्छु। अन्तिम विकल्प त्यो व्यक्तिले त्यही सोच्छ। तर यो सबै कुरा चाहिँ हाम्रो जीवनमा हामीले निकाल्नुपर्छ। अनि त्यो कुराहरूले चाहिँ हाम्रो जीवनमा के त चित्त दुखाइहरू आउँछ क्या। कतिचोटि हामीले क्षमा दिँदै गर्दा अब कहिलेकाहीँ चाहिँ अब परिवारले चित्त दुखाएको हुन्छ, कतिचोटि हामी परमेश्वरसँग आफैले पनि चित्त दुखाएको हुन्छौँ, अनि कतिचोटि आफूले आफूलाई पनि क्षमा गर्नुपर्ने हुन्छ। अनि क्षमा चाहिँ कसलाई दिने त होइन, मैले क्षमा दिनुपर्छ भनेर भने बाइबलले दियाउ त दिनेछ भनेको छ भने, तर क्षमा चाहिँ कसलाई दिने भन्दाखेरि चाहिँ जब तपाईँलाई पुरानो पुरानो व्यक्तिहरूले उहिले उहिले चित्त दुखाएको होला नि, गाडिएर बसेको हुन्छ क्या। तितोपनको जरा भनेको चाहिँ के भने पुरानो पुरानो कुरा चाहिँ गाडिएर तपाईँ र मेरो हृदयमा बस्नु चाहिँ त्यो चाहिँ तितोपनाको जरा गाडिनु हो। त्यस कारणले गर्दा त्यो कुरा सम्झेर चाहिँ हामीले त्यो कुरा निकाल्नुपर्छ। त्यो कुरालाई भित्रबाट निकाल्नको लागि हामी आफै सक्दैनौँ होला, तर पवित्र आत्मासँग तपाईँ र मैले चाहिँ के गर्नुपर्छ, सहायता गर्नुपर्छ। अनि परमेश्वरले तपाईँ र मलाई सहायता गरे पछाडि मात्रै तपाईँ र मैले चाहिँ त्यो तितोपनाको जराहरू चाहिँ निकाल्न सक्छौँ। हाय म भित्रको वेदना, हाय म भित्र वेदना मडारिएर बस्छ, तुरैको आवाजहरू सुन्छु, म चुप्प लाग्न सक्दिनँ। एउटा व्यक्ति त के भन्छ, मैले चाहिँ प्रभुलाई विश्वास गरेको यत्रो वर्ष भयो, म प्रार्थना पनि गर्छु, मण्डली पनि जान्छु, दशांश दिन्छु, भेटी दिन्छु, उपवास बस्छु, मलाई किन शान्ति छैन भनेर कतिचोटि तपाईँ र मलाई हाम्रो मनमा लाग्न सक्छ नि। यो कुराको कारण मेन जड चाहिँ त्यो तीतोपना हो। त्यो तीतोपना भनेको चाहिँ अरूलाई क्षमा नदिनु, कहिले पनि क्षमा नदिनु। अनि क्यान्सर चाहिँ कसलाई हुन्छ? क्षमा नदिने व्यक्तिलाई। प्यारालाइसिस हुन्छ क्षमा दिन नसक्ने व्यक्तिलाई। अनि हात खुट्टा दुख्ने रोगहरू हुन्छ क्षमा दिन नसक्ने, जुन व्यक्तिले चाहिँ म देखाएर छोड्छु भनेर चाहिँ कहिले पनि मानिससँग म झुक्न चाहन्न भन्ने व्यक्तिको जीवनमा नि यो कुरा याद गर्नुहोला, एउटा व्यक्तिको हात खुट्टा नचल्ने बिमार हुन्छ, नचल्ने पनि उसको चाहिँ कम्मर दुख्ने, हात खुट्टा दुख्ने, हिँड्न नसक्ने समस्याहरू भइबस्छ। कहिले ढाड अरनिने समस्या, कहिले पातो अरनिने समस्या, यो छ भने चाहिँ त्यो व्यक्तिभित्र भएको इख क्या, इख भन्ने थाहा छ तपाईँलाई? इख बोकेको हुन्छ नि भित्र इख, त्यो इखले चाहिँ त्यो मानिसको जीवनमा डरलाग्दो रोग बिमारहरू लिएर आउँछ प्रियहरू। अनि कतिचोटि चाहिँ थाहा छ, तपाईँ आफैले पनि अनुभव गर्नुभएको होला, जब तपाईँको जीवनमा नि टेन्सन हुन्छ तपाईँको ग्यास्ट्रिक बढ्छ, हो कि होइन? ग्यास्ट्रिक बढ्छ कि बढ्दैन? धेरै पिर भयो भने ग्यास्ट्रिक बढ्छ। यसरी पनि हामीले थाहा गर्न सक्छौँ क्या। अनि त्यो पिर चाहिँ कि त प्रतिस्पर्धाको पिर हुन्छ। त्यस कारणले गर्दा यो कुरा निकाल्नको लागि चाहिँ हामीले टोटल्ली स्वतन्त्रता हुनुपर्छ आफूले, अनि अरूलाई पनि स्वतन्त्रता दिनुपर्छ। हामीले चाहिँ मत्तीको किताबमा दुई ऋणीहरूको कुराहरू हामीले पढ्छौँ। एउटा ऋणीले चाहिँ गएर ऋण तिर्न नसकेर चाहिँ आफ्नो मालिकसँग माफ माग्छ, होइन, मलाई टाइम दिनु भन्दा त्यसको ऋणै मिना गरिदिएको छ। अनि अर्को नोकरको चाहिँ त्यस्तै नोकरले दिएको ऋण चाहिँ कम्ती हुन्छ। अनि त्यो कम्तीवालाले पनि गएर मैले तिर्न सकिनँ, प्लिज मलाई माफ गरिदिनुहोस् भन्दै गर्दा त्यसलाई चाहिँ समातेर उसले के गरेको हुन्छ, राखेको हुन्छ, जकडिएको हुन्छ। अनि यहाँबाट हामी के बुझ्छौँ भने यदि अरूलाई हामीले क्षमा दिन नसक्ने व्यक्ति चाहिँ हामी चाहिँ ऋणी हुन्छौँ, हामीलाई चाहिँ ऋण लाग्छ, बुझ्नुभयो नि। यो ऋण चाहिँ सांसारिक ऋण जस्तो, रुपियाँ पैसाको ऋण जस्तो होइन, यो चाहिँ परमेश्वरबाट हामीले चाहिँ ऋणी हुन्छौँ, बुझ्नुभयो नि। हामीले चाहिँ ऋण चुकाउनुपर्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो कति ठुलो डरलाग्दो अपराधहरू क्षमा गर्नुभयो। एकछिन हामीले सम्झ्यौँ कस्तो कस्तो ब्याकग्राउन्डबाट आयौँ, कतिले त व्यभिचार गरेर हिँड्यो होला, कति मान्छे मारेर हिँड्यो होला, कति जाँडक्सी खाएर हिँड्यो होला, कति चोरेर हिँड्यो होला, तर प्रभुले कहिले पनि तँ चोर, तँ नराम्रो भनेर भन्नुभयो। त्यत्रो त्यत्रो गल्तीहरू परमेश्वरले क्षमा गर्नुभयो भने हामी चाहिँ दोस्रो दर्जाको ऋणी जस्तो हो प्रियहरू। हामीले चाहिँ नि दोस्रो दर्जाको ऋणीलाई हामीले यदि है क्षमा दिएनौँ भने परमेश्वरले पनि के त हामीलाई क्षमा दिनुहुन्न। बाइबलले के भन्दछ भन्दाखेरि चाहिँ नि हामीले मत्ती 6:14 पदले के भन्छ भने तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने स्वर्गका पिताले चाहिँ तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। बुझ्नुभयो? बाइबलले यो खालको कुराहरू भन्छ। अनि यदि हामी चाहिँ संसारको मानिसले गरेका पापहरूलाई हामीले क्षमा दिएनौँ भनेदेखि चाहिँ साँच्चै नै स्वर्गका पिताबाट तपाईँ र मैले पनि क्षमा पाउँदैनौँ। त्यो क्षमा नपाउनु भनेको चाहिँ के हो भने प्रियहरू, संसारमा म बोल्दिनँ, म क्षमा दिन्न भन्नु ठुलो कुरो होइन। हामी कति दिन बाँचौँला र, बिङ्ने बाँच्ला 70 वर्ष, 60 वर्ष, 50 वर्ष, तर एउटा कुरो त्यहाँबाट क्षमा नपाउनु भनेको चाहिँ अनन्तको घरमा जान नपाउनु हो। बुझ्नुभयो? डरलाग्दो छ है। हामी चाहिँ स्वर्ग राज्यमा छिर्न नपाउनु हो, स्वर्गीय पिताले हाम्रो अपराध क्षमा नगर्नु भनेको चाहिँ। त्यस कारणले गर्दा हामी चाहिँ अरूलाई स्वतन्त्र दिनुपर्छ, हामी आफै पनि स्वतन्त्र हुन्छ। जब भित्रबाट तपाईँ भित्रबाट निकालेर एउटालाई पूर्ण रूपमा क्षमा दिनुहोस् त तपाईँको अनुहारको चमक नै अर्को हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ स्वतन्त्र हुनुपर्छ। अनि कसलाई क्षमा दिने भन्दा कतिचोटि हामीले यत्रो प्रार्थना गऱ्यौँ, प्रभु हामी त छिमेकी मौलाएर गयो, म त जस्ताको तस्तै छु भनेर परमेश्वरसँग चित्त दुखाएको हुन्छौँ। कतिचोटि हामीले घर परिवारसँग चित्त दुखाएको हुन्छौँ। कतिचोटि हामी आफैले आफैलाई पनि क्षमा दिन नसक्ने अवस्थामा हुन्छौँ। त्यो कुराहरू सबै कुरा चाहिँ क्षमा दिनुपर्छ। हामीले परमेश्वरलाई चित्त दुखाएको कुराहरू हामीले सम्झेर प्रभु हामी तपाईँलाई क्षमा दिन्छौँ भन्नुपर्ने हुन्छ। असफलतामा कतिचोटि हामीले प्रभुलाई धिक्कारेको हुन्छौँ।
अर्को कुरा हाम्रो चित्त दुखाउने दुश्मनलाई हैन, दाजुलाई, भाइलाई, दिदीलाई, बहिनीलाई, श्रीमानलाई, आफन्त, नरनाता सबैलाई हामीले क्षमा दिएको हुनुपर्छ अनि क्षमा मागेको हुनुपर्छ। अनि कतिचोटि जवान लाइफमा विभिन्न प्रकारको कुराहरू गरेको कुराले त्यो कुराले चाहिँ चस चस घोचिराखेको हुन्छ। तीतोपना चाहिँ त्यहाँबाट पनि आउँछ, बिर्सन नसक्ने हुन्छ। कतिचोटि चाहिँ अनदेखी बलात्कृत पनि भएको हुन्छ क्या छोरी मान्छेहरू, कतिजना छोरा मान्छेले पनि नचाहिने काम गरेको हुन्छ। त्यो कुरा सम्झेर सम्झेर धिक्कार, म त यस्तो पो थिएँ त, धिक्कार भन्ने आउँछ। अनि कतिचोटि हाम्रो जीवनमा त्यो कुराले पनि एक दिन मान्छेलाई थाहा नपाई राम्रै छ, खाइरहेछ, लाइरहेको थियो, हिँडिरहेको थियो, परिवारमा मिलमिलाप थियो, सबै राम्रो थियो, थाहा छैन किन गएर किन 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 गएर सुसाइड गरेछ भनेर भनेको कुरा सुनेको छ नि हामीले होइन। त्यो कुरा चाहिँ के भने आफूले आफूलाई क्षमा नदिन सकेको कारणले गर्दा, आफूले क्षमा दिन नसकेको, आफूले आफूलाई आफ्नो गल्तीलाई स्वीकार गर्न नसकेको कारणले त्यो परिणाम हामीले भोग्नुपर्छ। त्यस कारणले गर्दा हामीले कतिचोटि गल्ती गऱ्यौँ होला, तर त्यो कुराबाट पनि तपाईँ र मैले आफूले आफूलाई पनि क्षमा गर्नुपर्छ। धन्यवादी हो, किनभने परमेश्वरले चाहिँ के भनेको छ भने तेरो पाप र अधर्मलाई मैले पूर्वबाट पश्चिम जति टाढो छ तेरो अधर्म मैले त्यति नै टाढो पुर्याइसकेँ। हालेलुया। तर यस कारणले गर्दा यो कुरा भन्दै गर्दा हामी चाहिँ अनि गल्ती गर्ने अनि पश्चाताप गर्ने, अनि गल्ती गर्ने अनि पश्चाताप गर्ने, यो खालको पश्चाताप चाहिँ परमेश्वरलाई फेरि मन पर्दैन। क्षमा दिने, मैले चित्त दुखाएँ मलाई क्षमा दिनुहोस् भन्ने, मलाई क्षमा दिनुहोस् भन्ने, अनि फेरि एकछिनबाट गएर त्यही गल्ती दोहोऱ्याउने, मैले तपाईँको चित्त दुखाएँ, तपाईँलाई नराम्रो कुरा भने भन्ने, अनि फेरि गएर त्यो व्यक्तिलाई गएर सताउने, अनि चोर्ने, मैले चोरेँ मलाई माफ गर्नुहोस् भन्ने, फेरि पनि गएर चोर्ने हैन, अनि अर्काको बिगार गरिदिने, मैले बिगार गरेँ मलाई माफ गर्नुहोस् मैले भनेर पश्चाताप गर्ने, फेरि पनि गएर बिगार गर्ने। यो यस्तो खालको पश्चाताप चाहिँ पछुतो हो, पाप होइन। अनि एउटा पछुतो चाहिँ कस्तो डेन्जर पछुतो छ भन्दाखेरि चाहिँ यहुदा इस्करियोतको पछुतो हामीले देख्न सक्छौँ। यहुदा इस्करियोतले चाहिँ नि थाहा छ डाहाको कारणले गर्दा, लोभको, अर्को कुरो भन्दा लोभको कारणले पनि तितोपनाको जरा उम्रिन्छ। अनि यहुदा इस्करियोत चाहिँ लोभमा पऱ्यो क्या, प्रलोभन पनि के त तितोपनको जरा हो। अनि प्रलोभनमा परेर चाहिँ यहुदा इस्करियोतले चाहिँ 30 सिक्कामा येशू ख्रीष्टलाई बेचिदियो। जब बेचिदिए पछाडि उसको जीवनमा कति ठुलो पछुतो भयो। अनि त्यो पछुतो गर्दै गर्दाखेरि चाहिँ उसले त्यो 30 सिक्का फिर्ता लगेर पनि, किनभने सबै त्यो गरेको गल्तीको ऋणी चाहिँ यहुदा इस्करियोत थियो क्या, किन्ने मान्छे चाहिँ उसले दाम चुकाइसकेको थियो। त्यस कारणले गर्दा यहुदा इस्करियोतको अन्तिम दशा के भयो भन्दा उसले चाहिँ त्यो 30 सिक्का मन्दिरमा छोडेर आएर ऊ चाहिँ के गर्यो भने आत्महत्या गरेर, सुसाइड गरेर ऊ चाहिँ मर्यो। त्यस कारणले गर्दा प्रियहरू, तितोपनको जराले चाहिँ हामीलाई मृत्युसम्म पुर्याउँछ। कतिचोटि हामी भाँड भैलो गर्छौँ, भाँड भैलो चाहिँ दियाबलसको काम हो है, छुट्याउने चाहिँ दियाबलसको काम हो। कतिजना व्यक्तिको घरमा कहिले पनि एउटा व्यक्तिले चाहिँ शान्ति दिँदैन क्या, एउटा व्यक्तिले परिवारमा गएर जहिले पनि एउटा एउटा कुरामा चाहिँ हामीले न्यु खोज्छौँ भने हितोपदेशको वचन पत्रमा के भन्दछ भन्दाखेरि चाहिँ गल्तीलाई ढाकछोप गर्ने मान्छेले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ प्रेम बढाउँछ अरे क्या। तर त्यो कुरालाई घरिघरि कोट्याउनेले चाहिँ के गर्छ, कलह मचाउँछ भन्छ। कतिचोटि चाहिँ गल्तीहरू हुनसक्छ, त्यो गल्तीहरू चाहिँ के त एकचोटि ढाकछोप गरेपछि त्यो कुरा फेरि कहिले पनि जिन्दगीमा कोट्याउनु हुँदैन। त्यो कुरा कोट्याएको कोट्या गर्ने चाहिँ कलह मचाउँछ। त्यो चाहिँ के कसको काम भन्दा दियाबलसको काम हो। अनि यसले चाहिँ के गर्छ भने अन्तिम नतिजा तपाईँ र मलाई चाहिँ नरक पुर्याउँछ। अन्तिममा एउटा प्रश्न गर्नुभयो त गर्नु पर्यो, तपाईँ र मलाई चाहिँ परमेश्वरले छाप लगाउनु भएको के को लागि होला त? ख्रीष्टमा तिमीहरू चाहिँ छाप लगाइएकाहरू हौ भनेर भनेको छ नि त। त्यो चाहिँ के त भन्दाखेरि चाहिँ अनन्त जीवनको लागि उहाँले तपाईँ र मलाई छाप लगाउनु भएको हो। बुझ्नुभयो? त्यस कारणले गर्दा तपाईँ र म चाहिँ कति दिन बाँच्छौँ अनि एउटा व्यक्तिसँग प्रतिस्पर्धा गरेर तपाईँ र मैले केही जित्नु छ? छ त? कि के जित्नु छ? तपाईँ र मैले चाहिँ ठुलो एउटा तकमा पाउँछौँ? हामीसँग डाहा चाहिँ सबैभन्दा नराम्रो कुरो। अनि रिस, रिस यहाँ के भनेको छ भने रिस, हरेक क्रोधसम्म तिमीले चाहिँ त्यागिदेऊ। एफिसीको पत्रमा फेरि पनि हामी हेरौँ ल, एफिसी 4 अध्याय हैन, एफिसी 4:31 पदमा के भन्छ भने सबै तितोपन है, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमका भाँडभैलो तिमीले त्यागिदेऊ। बुझ्नुभयो? अनि हामी यही कुराहरू लिएर हिँड्छौँ भने चाहिँ तपाईँ र मैले विश्वास गरेर नि दिनमा 5 चोटि सङ्गति बसे पनि, तपाईँ हप्तामा 10 चोटि चर्च गए पनि केही पनि फाइदा छैन। तपाईँको दशंश भेटीले चाहिँ यो कुरा काट्दैन, तपाईँले दिएको भेटीले चाहिँ यो कुरा टरेर जाँदैन प्रियहरू। अनि भाँड भैलो ल्याउने मान्छे चाहिँ सबैभन्दा डरलाग्दो हो। अनि यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 27 पदले र दियाबलसलाई चाहिँ तिमीहरूले मौका नदेऊ है भनेको छ। दियाबलसलाई मौका दिनु भनेको चाहिँ यही हो, भाँड भैलो गर्नु होइन। मैले बोल्दाखेरि के हुन्छ? अनि अर्को कुरा के त, अरूलाई हेप्ने बानी। एउटा व्यक्तिको के हुन्छ भने म त जे पनि पो गर्न सक्छु त, म बिना कसैको केही चल्दैन, यस्तो अहङ्कार, यस्तो हेपा बानी, यो व्यक्ति पनि के त दियाबलसको पन्जाको व्यक्तिहरू, उसलाई चाहिँ दियाबलसले कब्जा गरेको। त्यस कारणले गर्दा हामीले दोस्रो कोरिन्थी 5:17 हेर्छौँ भने है, यदि कोही ख्रिस्टमा छ भने ऊ चाहिँ नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हामी चाहिँ क्रिस्चियन भइसकेपछि, हामीले बप्तिस्मा लिइसकेपछि यो कुरा चाहिँ सबै मरेर जानुपर्छ। अनि अर्को कुरो, यही कुराले चाहिँ राज्य गरेको छ क्या आज मण्डलीमा। अनि तीतोपना बोकेर गएको छ, के गर्नु, परमेश्वरको निम्ति जाउँ न त। अनि कतिचोटि एउटै चर्चमा आउँदै गर्दा बोलचाल हराएर हामी यसरी बसेका तीतोपनाको जरा। अनि यो यदि हामीले एकअर्कामा क्षमा आदान प्रदान गरेनौँ भने चाहिँ डरलाग्दो कुराहरू हुन्छ। एउटा क्षमाको विषयमा भन्नु पर्यो म, एउटा परिवारमा मिसनरी परिवार रहेछ। त्यो मिसनरी परिवारमा पहिले बुवालाई चाहिँ खतम गर्दैछ क्या, आर्मीले आएर सुट गर्दैछ है। यो चाहिँ परमेश्वरको काम गरेको कारणले गर्दाखेरि त्यो आर्मीलाई चाहिँ सुट गर्दैछ। अनि फेरि दोस्रोचोटि आएछ, अनि दोस्रोचोटि आउँदाखेरि उसले चाहिँ येशू ख्रिस्टलाई विश्वास गरेकै कारणले गर्दा आमालाई पनि सुट गर्दैछ। अनि आमालाई सुट गर्दै गर्दाखेरि चाहिँ एउटा छोरा मात्रै रहेछ है। अनि जहिले पनि बाउको बर्थडे हुन्थ्यो अरे, अनि बुवाको बर्थडेमा चाहिँ बुवालाई फुलको माला मन पर्थ्यो अरे क्या। अनि त्यो नानीले जहिले पनि फुलको माला लगाइदिन्थ्यो अरे। अनि त्यो बुवा आमालाई मारिदिएको नानी चाहिँ कम्तीमा 10 वर्षको मात्रै रहेछ अरे क्या। अनि त्यो 10 वर्षको नानी, अब बुवा पनि छैन, आमा पनि छैन, बुवा मर्यो, अब बुवाको बर्थडे आएछ अरे। अब बुवालाई चाहिँ फुलको माला मन पर्थ्यो, अब मेरो संसारमा कोही छैन, तर जहिले सम्झिराख्ने चाहिँ को रहेछ अरे भन्दाखेरि त्यही आर्मी क्या। यो आर्मीले मेरो बाउ सुट गर्यो, यो आर्मीले मेरो आमा सुट गर्यो, त्यही कुरा मात्रै सम्झेको, संसारमा अरू कोही रहेनछ अरे। अनि आफ्नो बाउको बर्थडेको दिन चाहिँ गएर त्यो व्यक्तिले राम्रो खालको माला लगेर चाहिँ जसले आफ्नो बाउलाई हत्या गर्यो त्यही व्यक्तिलाई चाहिँ त्यो माला लगाइदिएछ। अनि त्यो माला लाउँदै गर्दा त्यो आर्मी यति साह्रो छक्क परेर सक भयो क्या, तिमी चाहिँ किन मलाई यसरी माला लाउन आउँछौ बाबु, मैले त तिम्रो बाउ मारिदिएँ, तिम्रो आमा मारिदिएँ, के तिमी मसँग रिस रोकेर बसेको छैनौ, रिसाएको छैनौ भन्दाखेरि त्यो बाउले के भनेछ भने, अब मेरो आमा अनि मेरो बुवा दुईजना त थियो, त्यो खतम भयो, अब म नयाँ ठाउँमा छु, मिसनरीको नानी के अर्को ठाउँमा प्रचार गर्न जाँदाखेरिको कुरा है यो। अनि अब संसारमा कोही छैन, अब तपाईँले मेरो आमा र बुवालाई सुट गरेको कारण म सधैँ सम्झिने तपाईँ नै हो, मेरो अभिभावकै तपाईँ सम्झेर चाहिँ मैले यो लगाइदिएको भनेर चाहिँ त्यो माला लगाइदिँदा त्यो व्यक्ति धुरु धुरु रोएर साँच्चै नै त्यो केटाको कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्टमा विश्वास गरे अरे। हालेलुया। के हामी त्यस्तो गर्न सक्छौँ? बाइबलले के भन्छ भने तिम्रो शत्रुलाई प्रेम गर, तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खाना देऊ, तिर्खाएको छ भने त्यसलाई पिउन देऊ, त्यसो गर्नाले चाहिँ आगोको भुङ्ग्रो त्यसको टाउकोमा चाहिँ तिमीले खन्याउने छौ होइन। हामीले रोमी 9 अध्याय हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ यसरी लेखेको छ होइन, बदला लिने काम मेरो हो, तिमीले कहिले बदला नल्याऊ, तिमी अभिमानी नहौ, तिमी चाहिँ सबैसँग मिलेर बस भनेर चाहिँ है बाइबलमा पावलले यसरी भनेका छन्। अनि आज हामी चाहिँ के त अभिमानी छौँ कि हामी सबैसँग के मिलेर बस्नेछौँ? यदि सबैसँग मिलेर बस्नको लागि तीतोपनाको जरा चाहिँ उखेल्नुपर्छ। रोमी 12:2 हामीले हेरौँ ल। रोमी 12:2 के भन्छ भन्दाखेरि चाहिँ, म अन्तिम अन्तिममा आइसकेको छु ल। रोमी 12 अध्याय त्यसको 2 पदमा हामी हेरौँ है। अनि रोमी 12:2 पदले के भन्दछ भने नि, यहाँनिर यहाँ यसरी लेखेछ, पल्टाउनु भयो रोमी 12, म 1 देखि नै पढ्छु है। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो सो तिमीहरूले जान्न सक। परमेश्वरको वचन यसो भन्छ। अनि जिउँदो बलिको रूपमा अर्पण गर्नु भनेको चाहिँ हामीले आफूले आफूलाई मार्नु हो क्या, मार्नु। इच्छा, चाहना, घमण्ड, ईर्ष्या, रिस सबै नै, प्रतिस्पर्धा सबै नै मार्नु हो। अनि चाहिँ साँचो पश्चाताप, साँचो क्षमा भनेको चाहिँ त्यो हो कि जब हामीले एकचोटि क्षमा दिएपछि फेरि कहिले पनि त्यसको विरुद्धमा सम्झेर कुरा नगर्नु। कतिचोटि हामीले कुरा गर्दै गर्दाखेरि कुरामा कुरा निस्क्यो भने उहिले नै व्यक्तिले चित्त दुखाएको कुरा हामी 10 वर्ष पछाडि सम्झेर कुरा गर्छौँ। त्यो चाहिँ साँचो असल क्षमा होइन क्या, त्यो कुरा चाहिँ निस्किरहन्छ। अनि त्यो कुराहरू हामीले मनमा राख्दाखेरि चाहिँ के हुन्छ भने एउटा क्यान्सर बिमारी, एकछिनको लागि उदाहरणको लागि एउटा क्यान्सर बिमारीको उपचार भनेको चाहिँ त्यसलाई क्यान्सर भएको घाउ भएको ठाउँ चाहिँ काटेर के गर्नु पर्यो, फ्यालिदिनु पर्यो होइन। अनि त्यो व्यक्ति चाहिँ धेरै वर्ष जिउँछ। यदि क्यान्सरको अपरेसन गर्दै गर्दा सानो तुस क्यान्सरको रहेको छ भने प्रियहरू फेरि पनि त्यो व्यक्ति त्यही क्यान्सरले मर्छ। अपरेसन गरेको, पैसा खर्च गरेको केही पनि फाइदा हुँदैन। त्यसरी नै उनीहरू चाहिँ के हुनेछन् भन्दाखेरि चाहिँ अशुद्ध हुनेछन्, दूषित हुनेछ भनेको छ क्या बाइबलले। तिनीहरू चाहिँ हिब्रूको किताबमा मैले पढेँ नि 12 होइन, हामीले पढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर हामीले फुट अनि तिनीहरू चाहिँ अशुद्ध नपारोस् भनेको छ। अशुद्ध भनेको चाहिँ त्यो के त अक्षमाको तुस जब हाम्रो जीवनमा रहन्छ त्यो तुसले चाहिँ फेरि पनि हामीलाई चाहिँ खत्तम पार्छ। अक्षमाले चाहिँ मान्छेको जीवन चाहिँ खत्तम पारेर छोड्छ है। क्षमा दिन नसक्ने व्यक्तिको जीवन चाहिँ के त दुष्टले चाहिँ खत्तम पारेर छोड्छ। त्यस कारणले गर्दा हामी चाहिँ ध्यान दियौँ भनेको छ। हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने हामी एकअर्कामा टोटली क्षमा, टोटली क्यान्सर चाहिँ पुरै निकाल्नु पर्यो क्या, तितोपनाको जरा चाहिँ उखेल्नु पर्यो होइन। पहाडबाट आएको छौँ हामी कति।